साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। जेनजी आन्दोलनपछि सत्ता बहिर्गमनमा परेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको 11औं महाधिवेशनमा पछिल्लो समय राजनैतिक रूपमा उनीमाथि उठेका प्रश्नहरूको खण्डन गर्दै एमालेको शक्ति नघटेको सन्देश। ओली लक्षित प्रचण्डको टिप्पणी, विचार और नेतृत्व गलत हुआ भने भएको शक्ति भने बर्बाद हुँदो रहेछ। हात्तीको आक्रमणबाट मोरङमा एकजनाको मृत्यु। पर्यावरण, स्वास्थ्य तथा खाद्य सुरक्षाको अचूक साधन मौरी परागसेचन। युरोपेली संघले गर्यो रुसको 250 अर्ब डलर बराबरको सम्पत्ति अनिश्चितकाललाई फ्रीज। अस्ट्रेलियामा बालबालिकामाथि सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध विरुद्ध रेडिटले दियो कानूनी चुनौती। रुस युक्रेन युद्ध जारी रहते तीसरा विश्वयुद्ध हो सक्नेका ट्रम्पका चेतावनी। थाइल्याण्ड कम्बोडिया सीमा झडप अझै रोकिएन, 5 लाख विस्थापित। कम्बोडियासँगको युद्धकै दौरान थाइल्याण्डमा संसद विघटन। ट्रम्प गोल्ड कार्ड अमेरिकाका लागि कति लाभदायक? सर्लाहीको चुरेवर्ती क्षेत्रमा 3.5 बिघा अवैध गाँजा खेती नष्ट। पर्यावरण, स्वास्थ्य तथा खाद्य सुरक्षाको अचूक साधन मौरी परागसेचन। आम्दानी बढेसँगै सेवा विस्तार, दैनिक 300 बिरामीको उपचार गर्दै बुढानीलकण्ठको नगर अस्पताल। एनपीएल, सन्दीप सर्वाधिक विकेट लिने खेलाडी, पाए बाइक। पाल्पाको जीप दुर्घटनामा मृत्यु भएका दुईजनाको शनाखत। लोकदोहोरी गायिका थापा मगर कंग्रेस धादिङ 2बाट उम्मेद्वार सिफारिस। 1000 राजस्व संकलन गर्न 3.05 रुपैयाँ खर्च। धादिङमा माइक्रोबस दुर्घटना, 11 जना घाइते। किराँत समुदायले मनाए उधौली साकेला पर्व। सुखायामसँगै आगलागीका घटना बढ्दै एक महिनामै 8 जनाको मृत्यु, 55 घाइते। टर्कीको अन्न भण्डार खतरामा, भूजल दोहन बढ्यो। पुछारबाट सुरु गरेको लुम्बिनी लायन्स यसरी बन्यो एनपीएल च्याम्पियन। गोली लागि जापानका पूर्व प्रधानमन्त्री शिन्जो आबे ढलेको भिडियो भाइरल। सेनाको हेलिकप्टरबाट उद्धार गरिएका भारतीय राजदूतको मुटुको अपरेसन सफल। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। जेनजी आन्दोलनपछि सत्ता बहिर्गमनमा परेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको 11औं महाधिवेशनमा आफ्नो राजनीतिक हैसियत र पार्टीको शक्तिमाथि उठेका प्रश्नको खण्डन गरे। लिखित मन्तव्यसहित उपस्थित ओलीले एमाले कमजोर नभएको र लोकतन्त्र तथा राष्ट्रिय स्वाभिमान जोगाउने अजम्बरी शक्ति भएको दावी गरे। उनले जनसागरको उपस्थितिलाई लोकतन्त्र अजेय भएको प्रमाणका रूपमा चित्रण गरे। नेपाल कम्युनिस्ट पार्टी नेकपा का संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुर्खेतमा आयोजित एकता सन्देश कार्यक्रममा सम्बोधन गर्दै नेतृत्व र विचारको महत्वबारे कुरा गरेका छन्। उनले भने कि नेतृत्व सही र विचार स्पष्ट भएमा नभएको शक्ति पनि आर्जन गर्न सकिन्छ र लगातार विजय हासिल गर्न सकिन्छ। तर विचार र नेतृत्व गलत हुँदा भएको शक्ति समेत खेर जान्छ। उनका टिप्पणी तत्कालीन अध्यक्ष केपी ओलीप्रति लक्षित थियो। मोरङको सुन्दर हरैचामा जंगली हात्तीको आक्रमणबाट 60 वर्षीय भवकृष्ण घिमिरेको मृत्यु भएको छ। उनी बिहान दूध बिक्रीका लागि स्थानीय डेरीतर्फ जाँदै थिए। घटनास्थल सुन्दर हरैचा नगरपालिका 12 विराट चोकको बस्तीको बीचमै रहेको थियो। इलाका प्रहरी कार्यालय बेलबारीका प्रमुख प्रहरी निरीक्षक राजीव गिरीका अनुसार आक्रमण बिहान करिब 6:30 बजे भएको थियो। घटनाले स्थानीय समुदायमा सुरक्षा चिन्ता बढाएको छ।
परागसेचन बिरुवाको प्रजनन प्रक्रियाको आधारभूत अङ्ग हो, जसमा फूलको भाले बीज पोथीमा तुगेपछि गर्भधारण हुन्छ। यो प्रक्रिया बालीनाली उत्पादनका लागि अपरिहार्य छ। मौरी, पुतली लगायतका परागसेची जीवहरूले विश्वभर कृषि उत्पादनको ठूलो हिस्सा प्रदान गर्छन्। नेपालमा खेती गरिने 70% भन्दा बढी बाली परागसेचनमा निर्भर छन्। मौरीले तोरी, स्याउ, सुन्तला, भटमास लगायतका बालीको उत्पादन वृद्धि गर्छ र जैविक विविधता संरक्षणमा योगदान पुर्याउँछ। युरोपेली संघ ईयूले युक्रेन युद्धका कारण भएको क्षतिपूर्ति सुनिश्चित गर्दै रुसी जफत गरिएका 250 अर्ब अमेरिकी डलर बराबरको सम्पत्तिलाई अनिश्चितकालका लागि स्थिर फ्रिज गरेको छ। अब यो सम्पत्ति यथावत रहिरहनेछ। निर्णय अनुसार प्रत्येक 6 महिनामा पुनः मतदानको आवश्यक छैन। ईयू अध्यक्ष डेनमार्कले यो घोषणा गरेको छ। 25 राष्ट्रले बहुमतका आधारमा निर्णय पारित गरे, जबकि हंगेरी र स्लोभाकियाले विरोध जनाएका थिए। अनलाइन फोरम रेडिटले अस्ट्रेलियाको नयाँ कानूनलाई अदालतमा चुनौती दिएको छ। यस कानून अनुसार 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जालमा खाता राख्न प्रतिबन्ध लगाइएको छ। डिसेम्बर 10 देखि लागू भएको यो नियम विश्वको पहिलो प्रकारको हो। रेडिटले कानूनले प्लेटफर्मको स्वतन्त्रता र राजनीतिक संवादको पहुँचमा हस्तक्षेप गर्न सक्ने बताएको छ। कम्पनीले 18 वर्षभन्दा कम प्रयोगकर्ताहरूका लागि विज्ञापन लक्षित नगर्ने दावी पनि गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्धबारे कडा चेतावनी दिएका छन्। व्हाइट हाउसमा पत्रकारहरूसँगको संवादमा उनले यस घटनाक्रमले तेस्रो विश्वयुद्धको जोखिम बढाउन सक्ने बताए। पछिल्लो महिनामा करिब 25,000 मानिस मारिएको जानकारी दिएका उनले रक्तपात रोक्न प्रयास गरिरहेको र दुवै पक्षसँग लगातार सम्पर्कमा रहेको बताए। प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले ट्रम्प युद्धबाट असन्तुष्ट भएको र अब निष्क्रिय बैठकभन्दा काम चाहेको जानकारी दिइन्। थाइल्याण्ड र कम्बोडिया बीचको सीमा झडप चौथो दिन पनि रोकिएको छैन। दुवै देशले सीमा पार गोलाबारी र हवाई आक्रमण जारी राखेका छन्। यसका कारण झण्डै 5 लाख सर्वसाधारण विस्थापित भएका छन्। थाइल्याण्डले 7 प्रान्तका 4 लाख भन्दा बढी नागरिकलाई सुरक्षित स्थानमा सार्यो भने कम्बोडियाले 5 प्रान्तका करिब 1 लाख मानिसलाई आश्रय वा आफन्तको घरमा पठायो। झडपमा हालसम्म 13 जनाको ज्यान गएको छ। थाइल्याण्डका प्रधानमन्त्री अनुतिन चर्नविराकुलको सिफारिसमा राजा महावज्रलङ्कर्णले संसद विघटन गरेका छन्। संसद भङ्ग निर्णय कम्बोडियासँग जारी युद्धको समयमा आएको हो। अब 45-60 दिनभित्र नयाँ चुनाव हुने तय भएको छ। प्रधानमन्त्री अनुतिनले अल्पमतको सरकार चलाउँदा सीमा विवाद र अन्य समस्याहरू समाधान गर्न कठिन भएको बताए। विपक्षी दलले अविश्वास प्रस्ताव ल्याउने तयारी गरेको कारण उनले संसद विघटन गरेको स्पष्ट पारे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्रम्प गोल्ड कार्ड नामक नयाँ भिसा कार्यक्रम सुरु गरेका छन्। यस कार्यक्रम मार्फत इच्छुक विदेशीले अमेरिका बस्न र नागरिकता पाउन छिटो बाटो अपनाउन सक्नेछन्। आवेदन प्रक्रिया सरकारी वेबसाइट मार्फत खुलेको छ र केही हप्ताभित्र पूरा हुन सक्ने बताइएको छ। गोल्ड कार्डले उच्च मूल्यको लगानी भिसाको रूपमा काम गर्छ र अमेरिकी नागरिकता पाउन चाहने धनी, सिपयुक्त वा उद्यमशील व्यक्तिहरूलाई लक्षित गरिएको छ। खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।